Sandeep Lamichhane is back. Sandeep Lamichhane Nepali टिममा फर्किँदैछन् चाँडै नै र हिजो पारस खड्काको अनुसार उनको भिसा अलरेडी प्रोसेसमा गइसकेको छ र केही दिन अगाडि सिलेक्टरले भन्दै थियो उनीसँग भिसा छ। यहाँ अलिकति थोरै कन्फ्युज भइरहेको छ, उनीसँग भिसा भएको थियो भन्दै थियो तर अहिले भिसा प्रोसेसमा छ भन्दैछ। सायद उनीलाई केही ढिलो हुनसक्छ किनकि अमेरिकाको भिसा इस्युमा कति समस्या हुनसक्छ भन्ने कुरो सबैलाई थाहा छ। सो उनी त ब्याक त हुन्छन् होला, तर अब उसको ठाउँमा कसले रिप्लेस गर्ने त, कसलाई उसको ठाउँमा टिमबाट बाहिर पठाउने त, यो अहिले टाउको दुखाइको विषय बनेको छ नेपाली कोच अनि क्याप्टेनको लागि र नेपाल क्रिकेट क्यानको लागि पनि, किनकि जो अमेरिका पुगिसकेको छ उनको लागि सजिलै यस स्क्वाडबाट निकाल्नु चान्चुने कुरा होइन र यो सपनाको कुरा हो। जसले सपना विश्वकप खेल्ने सपना बोकेर अमेरिका पुगेको छ उसलाई टिमबाट निकाल्नु पक्कै पनि सजिलो कुरा होइन। तर सन्दीप लामिछानेलाई इन्क्लुड गर्ने कुरामा आइसिसीले पनि ग्रिन सिग्नल दिइसकेको छ र यस्तोमा सन्दीप लामिछाने टिममा पर्छन् यदि उनले भिसा चाँडो पायो भने। भले यसको भिसा के हुन्छ भन्ने कुराले अब म्याटर गर्छ अथवा उनले भिसा कहिले पाउँछन् भन्ने कुराले फरक पार्ने टिममा। तर सन्दीप लामिछाने आएपछि टिमबाट को जान्छ त बाहिर, अझ यसै बारेमा थोरै कुरा गरौँ। अहिले हामीसँग स्पिनरको रूपमा सागर ढकाल र ललित नारायण राजवंशी छन् टिममा। कुशल भुर्तेल पनि पार्ट टाइम लेग स्पिन गर्छन् तर उनी टिममा ओपनर ब्याट्सम्यानको रूपमा हुने भएकोले उनी टिमबाट जाने सम्भावना छैन भन्ने नै हुन्छ। भलै 100% छैन भन्न सकिन्न तर लगभग लगभग उनी टिमबाट जाँदैनन् भन्ने नै हो। तर पछिल्लो समय जति बेला सन्दीप टिममा पर्नु छैन त्यसपछि नेपाली टिममा आगमन गरेको भनेको कमल सिंह ऐरी, सागर ढकाल अनि प्रतीक जीसी त्यो खेलाडी हो। उनी सन्दीप लामिछाने हुँदा रेगुलर स्क्वाडमा पर्थ्यो तर टिममा पर्दैन थिए, त्यही भएर उनी पनि उसको पनि सम्भावना छ धेरै थोरै। त्यहाँमाथि धेरै थोरै अहिले अमेरिका र वेस्ट इन्डिजको कन्डिसनले नि फरक पार्न सक्छ। टिमबाट फास्ट बलर पनि आउट हुनसक्छ र स्पिनर पनि आउट हुनसक्छ, किनकि अहिले टिमलाई थोरै सजिलो छ कि त्यहाँ पुगिसकेको छ टिमले, त्यहाँ केही म्याच पनि खेलिसकेको छ। त्यसले गर्दाखेरि पिच अनुसार त्यहाँको वेदर र पिच कन्डिसन अनुसार कसलाई टिममा राख्ने भन्ने र कसलाई आउट राख्ने भन्ने कुरा केही सजिलो हुनसक्छ क्याप्टेन र कोचको लागि। त्यसर्थ अहिले हेर्दाखेरि हामीसँग करण केसी र सोमपाल कामी फास्ट बलर, यो दुईवटा टिमबाट आउट हुने सम्भावना त पुरै जिरै हो, नामुमकिन हो। गुलसन झा अलराउन्डर, उनी जाँदैन। अब यस्तोमा हामीसँग टोटल बलरको रूपमा हेर्नु भन्दा कमल सिंह ऐरी, प्रतीक जीसी, ललित नारायण राजवंशी र सागर ढकाल। यस्तोमा सागर ढकाल, प्रतीक जीसी र कमल सिंह ऐरी यिनीहरूमध्ये नै एकजना जाने सम्भावना बढी छ। अब ललितको कुरा गर्नुपर्दा ललित नारायण राजवंशी त्यो खेलाडी हो जति बेला सन्दीप टिममा थिए, सन्दीप र ललितको डुओ यो दुईटाको जोडी एक केमिस्ट्री एकदम राम्रो थियो। एक साइडबाट एकजनाले ललितले कम विकेट लिन्छन् तर उनले एक साइडबाट विकेट टिमलाई प्रेसरमा राख्थे भने सन्दीपले विकेट निकाल्थे, यानि कि दुईटाको कम्बिनेसन राम्रो थियो टिममा जति बेला दुईजना सँगै खेल्थे। यस्तोमा यो दुईजनाको कम्बिनेसनले टिमलाई केही सहयोग गरेको थियो र अहिले आज नेपाली वर्ल्ड कपमा पुग्नुमै दुईजनाको राम्रो हात थियो। जस्तो हुनसक्छ सन्दीपको आगमन भएपछि ललित नारायणलाई हुनु त उसको अहिले फर्म खराब छ, तर यसको यो फर्म खराब हुनुमा एउटा कुरा के पनि क्लियर छ भने सन्दीप नहुनु पनि हो, किनकि ललित एक्लै सफल थिएन, ललित सफल हुनुमा सन्दीप पनि थियो। यिनीहरूको केमिस्ट्री मिल्थ्यो। अघि भने एउटाले विकेट रोक्थे, एउटाले रन रोक्थे, एउटाले विकेट रोक्थे, विकेट झार्थे, सन्दीपले विकेट झार्थे, ललितले रन रोक्थे। सो यो कम्बिनेसनलाई पनि फेरि एकचोटि टिमले वर्ल्ड कप जस्तो प्लेटफर्ममा प्रयोग गर्न सक्छ ललित नारायण राजवंशीलाई। तसर्थ उनको जाने सम्भावना कम्ती देखिन्छ टिमबाट। अब प्रतीक जीसी फास्ट बलरको विकल्प हो, यानि कि भोलि टिममा करण केसीहरू अथवा यो सोमपाल कामी, गुलसन झा आउट हुँदाखेरि केही भएको ठाउँमा उनी टिममा पर्न सक्छन् र उनले नेपालको डोमेस्टिक प्रतियोगिताहरूमा राम्रो ब्याटिङ गर्ने गरेका छन्, लो मिडल अर्डर तथा अन्तिमतिर आएर पनि। सो उनले रन पनि दिन सक्छन् चाहेको बेलामा बेला बेलामा। यस्तोमा उनको पनि जाने सम्भावना कम्ती कम्ती नै देखिन्छ। अब अर्को कुरा गर्नुपर्दाखेरि कमल सिंह ऐरी फास्ट बलर, उनी पछिल्लो समय धेरै पछि टिममा कमब्याक गरेका छन्। अब उनी पनि बेला बेलामा टिममा राम्रै गरेछन्, धेरै रन खाए पनि विकेटले पनि केही अभ्यास म्याचहरूमा विकेट दिइरहेछन् नेपाली टिमलाई। सो उनको पनि जाने सम्भावना धेरै थोरै कम्ती देखिन्छ, तर जाँदै नजानु भन्न सकिँदैन। सागर ढकाल हो अहिलेको अवस्थामा सबैभन्दा धेरै, त्यसो त पछिल्लो समयमा धेरै विकेट दिएछन् उनले नेपाली टिमको लागि। तर अब सन्दीप लामिछाने टिममा आइसकेपछि सबैभन्दा बढी नेपाली टिमबाट आउट जाने चान्स चाहिँ सागर ढकालकै देखिन्छ। भलै के होला त्यो अब त्यहाँको कन्डिसन अनुसार क्याप्टेन र कोचले डिसिसन लिएला, तर सम्भावना चाहिँ प्रबलै देखिन्छ। तपाईँहरूलाई के लाग्छ, नेपाल टिमबाट अब कसलाई चाहिँ ब्याक गरेर सन्दीपलाई इन्क्लुड गर्दा राम्रो हुन्छ? आफ्नो राय कमेन्टमा व्यक्त गर्नुहोला र हाम्रो च्यानललाई अन्तिमसम्म सुनिदिनु भयो, धन्यवाद। र च्यानललाई सब्सक्राइब गर्दै आगामी नयाँ अपडेटको लागि साथ दिनुहोला। धन्यवाद।